Hi guys, good evening, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. आज रहेको छ फागुनको 27 गते। आज मैले ठ्याक्कै एक हप्ता पछिबाट बल्ल मेरो भिडियो सुरु गरिरहेको छु। मैले एक हप्तासम्म कुनै भिडियो बनाएन। चुनाव सकियो, होली सकियो होइन, अनि त्यसपछि एक हप्ता यता मैले भिडियो नबनाएर गयो। अहिले टाइम 7 बज्नै आँटेको छ, 5 मिनट बाँकी छ 7 बज्नको लागि साँझको। अनि पसलबाटै मैले भिडियो सुरु गरिरहेको छु गाइज। अनि 2-3 दिन यता मलाई अलि सन्चो पनि भएन, हावापानी पनि चेन्ज हुँदैछ होइन, जाडो सकेर गर्मी सुरु हुँदैछ, भइसकेको छ लगभग लगभग। अझै फ्यान त हामीले चलाएको छैनौँ, बाहिरबाट भित्र आउँदा त उफ्फो भइसकेको छ। अनि अहिले साँझको 7 बजे ठ्याक्कै मेरो आमाले कम्तीबाट आउँदा, आज आमा बजार आउनुभएको, 1-2 दिन बिराएर आमा त बजार आइराख्नुहुन्छ। आउन चाहिँ साग ल्याइदिनु भएको रहेछ कि, यो माटेको साग होइन, कसैले चौलाए साग भन्नुहुन्छ, कता कता यसलाई के अरे लट्टे साग भन्ने पनि सुनेको छु कि पूर्वतिर, हामी चाहिँ माटे भन्छौँ होइन यो सागलाई। केलाइसकेका छौँ, यो केलाउन बाँकी छ। यस्तो यस्तो फुलेको पनि किन ल्याइदिनु भयो होला क्या आमाले होइन। यो फुल एक एक गरेर केलाइरहेछौँ, यता फेरि फालिरहेछौँ यो फाल्ने चिज होइन नि। हेलो भनिदेऊ नानीलाई, आज घर जान्छौ कि नानी भनेको, नाइ आज जान्न भन्छन् नानीले। नानी हाम्रो घर नगए पनि एक हप्ता बढी भइसक्यो नि नानी। ल हेर्नुहोस् गाइज, हामीले यति नै साग केलायौँ होइन, यति राख्यौँ। यहाँ सब यो नानी उठाउँदैछिन्, यो सब फुलेको छ, छिप्पेको होइन, यो सब फालिदिन लागेको के, बाहिर गाई गोरुले खान्छ। यो हेर्नु त, यस्तो कहाँ खानु। आमाले भिडियो हेर्दै हुनुहुन्छ भने आमा गाली नगर्नु होला है, यसले यति दुःख गरेर टिपेर ल्याइदिए फाली भनेर। यो छिप्पेको छ आमा, हेर्नु त पुरै फुलेको, यस्तो कहाँ खानु। रुगाखोकी लागेर खाना केही पनि मिठो भएको छैन क्या, त्यही भएर आज दही लगेर रोटी पकाएर साग भुटेर खाने विचारमा छु गाइस। 7 बजिसकेको छ, अब म 8 बजीतिर पुग्छु घर। घर गएर टक्क रोटी बनाएर तपाईँहरूलाई भिडियो देखाउने नै छु। तपाईँहरू मेरो भिडियोमा रहिरहनु होला। हस् हेर्नुहोस् गाइस, अहिले टाइम चाहिँ 8:30 भइसकेको छ। म घर आइपुगेँ होइन, मैले दही पनि किनेर ल्याएँ खाने भनेर। अनि यहाँ साग धोइरहेको छु, रोटी पकाउने पलाउनु भनेको त बाबुले यहाँ भात पकाइसकेको रहेछ, दाल भात पकाइसकेको छ। अब मैले साग धुन लागेको। सधैँ मैले बाहिर धारामा साग धुन्थेँ कि होइन, मोटर चलाएर छपछप्ती बाहिर बेसरी मच्छर लाग्ने भयो हुनाले मैले यहाँभित्रै धुन लागेको कि साग। यो सागमा पोहोरहरू किराहरू धेरै हुन्छ नि त सागमा, त्यही भएर मैले 4-5 पानी नधोइसम्म मेरो चित्तै बुझ्दैन, यसरी धुन्छु कि मैले छपछपी पारेर। दाल भात, त्यसपछि प्याज अनि माटेको साग, यता थोरै दही पनि राखेको छु, यता दाल छ, यो बाँकी खानालाई। ल साथीहरू, म चाहिँ अब खान बसिसकेँ। आज बिहान मैले त्यो बाहिर तार चुटेको थियो कि कपडा सुकाउने होइन, अनि त्यो तार बाँध्छु भन्दाखेरि त्यो तारले खोपेर यहाँ मेरो घाउ बनाइदिएछ यो, त्यही भएर नुन पस्छ कि भनेर मैले चम्चाले खाइरहेको छु। अनि यसमा मैले हातमा के पनि लगाएको छु कि गाइस, अघि औषधि। झन् मैले आज बिहान पनि घिउ खाएँ, हिजो पनि घिउ खाएँ खानासँग, त्यही भएर पनि घाँटी समातेछ मेरो। झन् दही खाएँ भने चिसोले झन् समाउने हो कि। ल गाइस, अहिले चाहिँ म रुममा आइसकेँ। अहिले टाइम भन्नुहुन्छ भने 10 बजे ठ्याक्कै रातिको। अनि मेरो चाया फेसमा धेरै चायाहरू देखिन थाल्यो क्या आजभोलि। धेरैजनाले चाया कस्तो देखेको भन्नुहुन्छ। यो नाइट सिरम प्योरेस के हो, प्योरेसको नाइट सिरम आज हिजो बल्ल देखाएको थिएँ मैले, रहेछ क्या त्यहाँ। यसले काम गर्छ कि गर्दैन होइन, यो यसो लगाइदिउँ न हल्का। ल सो गाइस, अब म आराम गर्छु, तपाईँहरूसँग भोलि भेट्नेछु। साथीहरू गुड मर्निङ। आज भिडियोको अर्को दिन, आज फागुनको 28 गते। हेर्नुहोस् त नेपालगञ्जमा यो मौसम के भएको होला कि, यस्तो पुस माघको महिना हुन्थ्यो नि, सेम त्यही मौसम भइरहेछ क्या। घाम यताबाट आउनुपर्ने होइन, सूर्य देवताजी कतै पनि देखिनु भएको छैन के। यस्तो भइरहेछ कि जब पुस माघको महिनामा हुन्थ्यो कि यो भ्यू, अहिले यो फागुनको लास्टमा, अब फागुन जान 2 दिन बाँकी छ, यस्तो छ के। हेर्नुहोस् त यो के भएको होला। यो मौसम देखाउनलाई म छतमा आएको तपाईँको होइन। हेलो साथीहरू, म यता काममा लगाउन लागिरहेको छु। हेर्नुहोस् त छोरीलाई, यो तार अस्ति माथि थियो के, कपडा सुकाउने तार, यो टिपेर तल मैले यत्तिकै टेम्पररीको लागि झुन्डाइरहेको छु। अब यसलाई यता बाँस गाड्ने भनेर यता खन्न लगाउँछु मैले। ठ्याक्कै यहाँनिर खन त, हो त्यहाँनिर अलिक गहिरो गहिरो गरेर है यो खन्न लगाएर अब यहीँनिर बाँस गाडेर यो डोरीलाई टाङ्दिन्छु के, कपडा सुकाउन सजिलो हुन्छ।
केही उठाउने भने फोहोर उठाउने नै नङमा जान्छ कि त्यही भएर।
के गर्ने, हातले निकाल, कपडा धुने अहिले सफा हुन्छ। खन्दै यसले माटो निकाल्दै गर, एक हात जति खन है गहिरो, एक हात जति मुनि गहिरो खन, अनि बाँस गाड्न ठिक हुन्छ। टेका लगाइदिने अनि तार बाँधिदिने, जाँगर लाएर अलि बल लाएर अलि मुनिबाट। यसको लागि मैले यो बाँस लगाइदिन खोजिरहेको के, यही बाँस पर्फेक्ट होला गाइस। यो यति लम्बा छ नि यो बाँस, यो बाँस लगाइदिने यसमा भनिरहेको छु। लामो पनि छ, यसमा बाँधिदिने के। त्यसमा यो बाँस यति जति गर्ने हो जति खौलो खन है, एक हात मुनि खाल्टो खन। यस्तो यस्तो काम गर्छौँ गाइस। पहिला हाम्रो बुवाले गरिदिनुहुन्थ्यो यस्तो काम। आजभोलि बुवा बिरामी पनि हुनुहुन्छ, सक्नुहुन्न होइन। यस्तो कामहरूको लागि बुवाले कति गरिदिनुहुन्थ्यो कि। खै कस्तो बनायोस् त,
यो यत्रो गराएको थियो हेर्नु,
खै हल्ला त हल्लिन्छ कि नै।
गिलो माटो छ कि गिलो माटो छ,
यो ढुङ्गाले अड्याउने होइन नि त यहाँ,
माटो गिलो छ कि त्यही भएर हो। हेर्नु न, यो माटो गिलो छ, भर्खर खुट्टा राखेको दबिन्छ।
अनि त यता पानी बग्ने पनि त बनाउनु पर्यो। ढुङ्गा कहाँबाट ल्याइस्?
यो ढुङ्गा यहीँ थियो, यहीँबाट हालिदिएको। यहाँनिर छ, हेर्नु न, यहाँ छ त यो।
यहाँ थिएन। ल बल्ल भयो त, अलि टाइट। जान्न पर्छ क्या, सिक्न पर्छ। ए बल्ल बुवाले बनाए जस्तो आइडिया भयो। ठोक ठोक यो खन्ताको पछाडिबाट हो, त्यसरी मुनि मुनि यसलाई पनि ठोक्यो यतापट्टिको। लगाएपछि फाइनली भइसक्यो। अब यसमा डोरी बाँध्नुपर्छ, यसमा हामीले डोरी बाँधिदिन्छौँ। अस्ति मैले त्यहाँबाट डोरी बाँध्छु भन्दाखेरि यहाँनिर काट्यो तारले, यहाँनिर हेर्नुहोस्। लगाएपछि हाम्रो फाइनल्ली तार रेडी भयो। केबल र वाइफाईको तार मैले प्रायः कपडा सुकाउनमा युज गरिरहेको हुन्छु के, पुरानो तारहरू। मलाई यहाँ खोकीले आयो, घाँटी च्यापे छ नि, घाँटी दुखिरहेछ। हल्दी पानी, यसमा के के छ, हल्दी छ अनि नुन छ, त्यसपछि कालो मरिच 3-4 दाना पिसेर हालेको छु, अनि तुलसीको पत्ता पनि राखेको छु। त्यो पानी पिउँदैछु के बल्ल 9 बजिसक्यो। त उसको खाना रेडी भइसक्यो हेर्नुहोस् है। हेलो गाइस, म चाहिँ अहिले भेरी हस्पिटल जान लागेको छु। हाम्रो बुवा आउनुभएको छ त्यहाँ चेकअप गर्न, आमा पनि आउनुभएको छ अरे। म अघि जान्छु भन्ने सोचिरहेको थिएँ। एउटा वाणिज्य ब्याङ्क पनि त्यही छ कि, वाणिज्य ब्याङ्कको एउटा ऊ पनि छ त्यहाँ। त्यहाँ ब्याङ्कमा पनि काम छ मेरो, अनि हस्पिटल पनि बुवालाई पनि भेट्छु। म जान्छु गाइस, चेकअप गर्न आउनुभएको छ। अहिले 10:30 भएको छ टाइम। म जान्छु ल हस्पिटल गएर म तपाईँहरूलाई भेट्छु तपाईँहरूसँग। यो भेरी हस्पिटल, यो चाहिँ म आइसकेँ भेरी हस्पिटलमा। मेरो ब्याङ्क यता थियो, वाणिज्य ब्याङ्क। ब्याङ्क त बन्द छ त, के हो कारण बुझ्न सकेन। बुवा पनि वकिल कार्यालयमा जानुभएको रहेछ, अलिकति बुवाको काम भएर बुवा र आमा आउनु भएको छ। ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कमा यहाँ किन आज बन्द रहेछ क्या यो ब्याङ्क। यहाँनिर यो ब्याङ्क हो होइन, यो ब्याङ्क किन बन्द रहेछ यहाँ कसलाई सोधौँ अब गार्ड दाइलाई। राष्ट्रिय वाणिज्य ब्याङ्क यो ब्याङ्क बन्द छ कि किन? अब यता गार्ड दाइलाई सोध्छु मैले। दाइ यो ब्याङ्क किन बन्द छ, के भएर? ब्याङ्क चाहिँ त्रिभुवन चोकमा हुन्छ अरे आजभोलि कारोबार। अब त्रिभुवन चोक नै जान्न पर्ने भयो। एकछिन म बुवालाई सोध्छु यहाँ नेपालमा, बुवालाई कुर्छु हस्पिटलमा, अनि एकछिन बस्छु। अब यहीँ बस्छु म एकछिन। बुवा आउनुभएको कता पस्नुभयो त भेटाएन फेरि। 32 कि 25? बुवा यता म 25 हेर्दै हिँडेको। कता हो? खै ल्याउनु झोला?
कपडा चेन्ज गरेर आऊ भयो भन्दै थियो। अब
किन कपडा चेन्ज गर्नुपर्छ अरे?
त पुरा अपरेसनको त हो त।
हो बुवा उता कपडा चेन्ज गर्दै हुनुहुन्छ गाइस, हेर्नुहोस् भित्र रुममा। यो हाम्रो बुवाले गर्नुपर्ने यही रुममा होला। म यता वेटिङमा छु गाइस। बुवाले कपडा चेन्ज गर्नुभयो हेर्नुहोस् है गाइस। यस्तो कपडा लगाएर चेक गर्नु पर्दो रहेछ यही रुममा। बल्ल पालो आउला जस्तो थियो, 2 बजे अब कुर्न पर्ने भयो। बुवा फेरि कपडा चेन्ज गरेर बस्नुभयो, अब भित्र जानुभएको छ। म यता बसिरहेको छु, अब के गर्ने के गर्ने। बुवा त भोकै हुनुहुन्छ गाइस, हेर्नुहोस्। 1 बज्न लाग्यो, कपडा फेरि लगाएको मान्छे भित्र जाने भने मान्छे डाक्टर साहब निस्किहाल्नुभयो 1 बजी बाहिर जाने भनेर। अब 2 बजेपछि मात्रै बल्ल पालो आउँछ अरे। ल बुवा म ब्याङ्क गएर आउँछु है। म वाणिज्यमा गएर आउँछु गाइस। ल गाइस म ब्याङ्कमा आइसकेँ। बाटो ब्याङ्क बन्द भइसक्यो, 1 बजिसक्यो अहिले है। हेर्नुहोस् गाइस, 10 मिनट ब्याङ्कमा कुरे कुरे गाइस। यता त्रिभुवन चोक शाखामा नहुँदो रहेछ मेरो यो कारोबार, धम्बोझी शाखामा पो भनिदियो के। आज कस्तो काम। अब पसल जान्छु यो भरे, पसलमा गएर खाना खाएर मात्रै आउँछु। गर्मी भयो, पङ्खा खोल। लगाइ म चाहिँ पसल आइहालेँ, 1:15 भएछ। अब एकछिन मोबाइल पनि चार्ज सकिएछ। बिहान एउटा रोटी मात्रै खाएको, दही र रोटी होइन, भोक पनि लागेको कस्तो। आज ब्याङ्कमा दुईवटै ब्याङ्कमा गएर फर्केर आएँ म। ल गाइस अब खानासाना खाइयो, 2 बज्नै लागेको छ। म हस्पिटलतिर लागेँ। 2 बजी बुवाको फेरि के हो कोलोनोस्कोपी के भन्ने छ के र, अब म जाँदैछु। ल 2 बज्न अब थोरै 3-4 मिनट बाँकी छ, आइसकेँ। यता हुनुहुन्छ हाम्रो बुवा हस्पिटलमा। भित्र बस्छ। भयो बुवा रेडी? फेरि ड्रेस लाउनु भयो? ल म पनि खाना खाएर आएँ, त्यहाँ पनि नहुँदो रहेछ बुवा, धम्बोई शाखामा जानुपर्ने भन्ने त भित्र हँ
उहाँ पनि हुने होइन, उहाँ पनि हुने होइन।
धम्बोई शाखामा हुन्छ अरे के, त्यो त्रिभुवन चोकमा तपाईँको धम्बोई शाखामा जानुपर्छ भन्यो। अनि फेरि गएँ उता पसलमा गएँ, रोटी खाएँ आएँ।
धम्बाजी।
धम्बोझी अब के भोट जान्छु। अब जानुभयो बुवाभित्र, ठिक्क 2 बज्यो, के हुन्छ है। उताको रिपोर्ट ल्याएर यता 4 नम्बर डाक्टर साहबमा देखाउन आएको, सुरेश नागलाई हो खासमा बुवाले देखाउनु पर्ने, आज हुनुहुन्न अरे, भोलि बस्नुहुन्छ अरे सुरेश नाग डाक्टर साहब। त्यही भएर हामी जानु भएन है बुवा, भोलि आउनु पर्ने भयो।
पालो भोलि
ए ल गाइस हामी चाहिँ हस्पिटलबाट निस्किसक्यौँ बुवा र म। भोलि बस्नुहुने छ बुवालाई चेक गर्ने डाक्टर सुरेश नाग, अनि भोलि आउनु पर्ने भयो। अब चाहिँ हामी जाँदैछौँ, टाइम पनि 3 बज्नै लाग्यो। डाइरेक्ट बुवालाई म घर लगेर छोडिदिन्छु अब हाम्रो घर। हेर्नुहोस् म चाहिँ भर्खर बुवालाई घरमा लिएर आएँ। बुवाले घरमै लैजा मलाई भन्नुभयो, एकछिन आराम गर्नु। पुरा पाइप हालेको बुवालाई गाह्रो भयो क्या। यता अहिले आधा लिटर दही लिएर आएको छु आउँदाखेरि पसलबाट, अनि केरा पनि ल्याइदिएछु कि एक दर्जन, बुवालाई अहिले बनाइदिन्छु। पहिला एक गिलास पानी खाइहालौँ बसेर। यता आमाले ल्याएको जाउलो छ, बिहानै ल्याइदिनु भयो। यता म पनि थोरै खान लागेँ यही जाउलो 3 बजीतिर, अहिले 3 बजिसकेको छ। यता बहिनी पनि खाँदै हुनुहुन्छ, दही खाँदै हुनुहुन्छ बहिनीले। यता म पनि खान्छु। ल गाइस अब खाएर एकछिन बसेर अब जाने हो म पसल,
ढिलो आउनु।
अब एकछिनमा जाउँला। ल गाइस, म चाहिँ फेरि अब पसल दौडेँ। आज हाम्रो माइलु बुवा पनि आउन लाग्नु भएको, अब कता पो हराउनुहुन्छ, नानी पनि हस्पिटल जाने रे। सो आज कुद्या कुदैछु हाम्रो बुवाको हेरचाह गर्नु है, पानी सानी सोध्नु होला। अरू त खानुहुन्न बुवाले। ल भाइ, बस्ने थिएँ फेरि ऊ हस्पिटल जाने अरे क्या नानी, त्यही भएर
तपाईँले कहिले पो घर?
म अहिले बस्ने थिएँ। बिचरा माइलु बुवा पनि अहिले नयाँ फेरि हराउनु होला। नानी 4 बजे हस्पिटल जाने होलिन् भनेर हतारमा दौडेको त ओ my God, 4:30 बजे पो बज्यो। फोन हानेको किन उठाएको थिएन? मान्छे थियो अघि
थाहै भएको छैन। यहाँ मात्रै थिएँ अनि म
राजन यहाँ केरा ल्याइदिएछु खाऊ।
4 बजे गइरहेको थिएँ, थाहै पाइनँ।
तिम्रो आज खाना पनि भएको छैन क्या गति लरी
खाना म भात खाएर आएको थिएँ आज।
हो? आज गाई यिनलाई टिफिनमा तरकारी खोल्न नसकेर रोटी र अन्डा मात्रै खाइछन्, तरकारीको डिब्बा खोल्न नसकेर मैले खाएँ थोरै, आधा बाँकी रह्यो। आज यति हिँडेछु नि गाई, हिँडेको हिँडै स्कुटीमा यता र उता दौडिनाले बल्ल रेस्ट पाएको छु। तैपनि अहिले माइलो आउने भन्दै हुनुहुन्थ्यो, घरमा बाटोमा हुनुहुन्छ, उहाँ हराउनुहुन्छ कि भन्ने डर छ। अब के हुन्छ, अब त साँझै हुन्छ होला जानु।
केरा कसरी पाइन्छ?
120 रुपियाँ दर्जन, सानो थियो यो।
वही
र्यालीमा अङ्कल हिँडेको के?
हेर्नुहोस् गाइस, म चाहिँ अहिले 10 बज्न लाग्छ, हाम्रो यता माइलो बा आउनु भएको छ, चिसोबाट आउनुभयो होला है।
बाई।
हेर्नुहोस् आज यहाँ दाईको घरमा बस्नु भएको छ। अघि दाई गएर ल्याउनु भयो बुवालाई। मैले आज दिनभरि भेरी हस्पिटलभरि डुलाएँ, बुवा हैरान भएर आउनु भएको छ। सो गाइस, हामी बसेर
के गर्ने र, टाउकोमा रौँ छैनन्, बुढेसकाल लाग्यो, पहिले जवानी फर्काइदिए हुने थियो।
गफ गर्नुहुन्छ, रमाइलो गफ गरिरहनु भएको छ दाजुभाइ बसेर।
टिकटक बनाउनु हाम्रो बाहिर पनि किरणले पढाएर न मलाई भन्थ्यो टिकटक के रहेछ भन्ने भने मैले त उहिले टिकटक बनाउनु उहिले पढाएको
सानसानाहिले हामीहरू चाहिँ नि भेरीमा खेल्ने कुद्ने, त्यही बेलातिर ठक्कर लाग्यो।
बुवा खुट्टा तेल लाउँदै हुनुहुन्छ। माइलुवा तपाईँको पनि खुट्टा सुन्ने देखाउनु त।
खुल्ला जिउने स्थिति।
ए
गाडीमा आएर आज माइलुवा खुट्टा सुन्निरहेछ गाइस। हामी यहाँ बसेर गफ गरिरहेछौँ। हेलो भनिदिनु, लाइक कमेन्ट गरिदिनुहोस् भन्नुहोस्।
हेलो, ओहो हजुर के गरौँ, लाल समाल गरिदिउँ कि जय नेपाल गरिदिउँ?
सो गाइस, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। Okay, bye bye.